नेपालमा बस्ने कारण एउटा त पुगु नै हो होइन। मैले पुगु यहाँ छ भनेर यहाँ बस्यो, नराम्रो भएन अनि छुट्यो। हस्बेन्ड वाइफ नहोला होइन, साथी त भन्न सक्छ। त्यता बिहा गरेदेखि चाहिँ त्यति गर्दैन मलाई गरेको थियो, तर अलि छैन। पुगु नजिकै बस्नु मनपर्छ, अनि त्यही भएर पुगुले राम्रोसँग राम्रो मान्छे होस्, जसम्म रक्सी नखाने होइन, खाना राम्रोसित खाने। बुवा आमा छैन, बुवा आमा म सानो हुँदै बिते।
बुवा आमा हुनु।
त्यसो मलाई गाली गरे त्यस्तो गर्नु तपाईँले अनि हुन्छ अरे। पुगुले हेर होइन, पुगुको एजुकेसन चाहिँ तिमीले हेर, अनि मलाई चाहिँ के चाहिँदैन।
आदरणीय दर्शकवृन्द, सामाजिक सञ्जालमा मिडियामा निकै चर्चित बन्नुभएकी पुगुको मम्मीसँग साक्षात्कार गराउन हामी आज आइपुगेका छौँ पोखरा। यहाँलाई स्वागत छ।
Thank you.
आराम हुनुहुन्छ?
हजुर,
धेरै यस्ता सामग्रीहरू बनाउनु हुँदो रहेछ, पसल खोल्नु भएको छ, कस्तो चल्दैछ पसल आजकल?
पसल अहिले चाहिँ त्यति चल्दैन, अहिले खासै छैन।
अहिले खासै छैन। यो विशेष पर्यटकहरू बढी आउँदाखेरि चल्ने होला बढी।
सिजनमा चाहिँ ठिकै हुन्छ, अहिले अफ सिजन छ, त्यो हुँदैन।
त्यस्तो आफै बनाउनु पनि हुनुहुँदो रहेछ। यस्तो कला कहिले सिक्नु भएको थियो यो हजुरले?
मैले यो गर्नु थालेको भयो होला 5 वर्ष जस्तै।
5 वर्ष।
तर बनाउनु चाहिँ काटाकुटु अरू के के बनाउँथ्यो सानो पहिलेदेखि नै होइन, त्यो सानो सानो हातमा लाउनेहरू।
हजुर।
तर यो तारले चाहिँ त्यति पहिला चाहिँ गरेको थिएन।
जस्तो यो बनाउँदाखेरि त केही सुरुमा त सिक्नै पर्थ्यो होला, काहीँ ट्रेनिङ लिनुभयो कि
छैन, ट्रेनिङ लिएको छैन।
यो घरमै परम्परागत यो पेसा बुवा आमाले गरेको देखेर गर्नुभएको कि?
छैन, बुवा आमाले पनि गर्दैन। बुवा आमा त अब खेती गर्थ्यो होइन, अनि खेती मात्र गर्छ, त्यही हो, अनि यस्तोहरू गर्दैन।
हजुर हजुर। यो हजुरलाई यस्तो गर्ने प्रेरणा चाहिँ कसरी प्राप्त भयो त? यो यही पेसा गर्छु भनेर कसरी रोक्नुभयो?
त्यो पहिला पनि मलाई थाहा थिएन कि मेरो इच्छा चाहिँ के हो भनेर मलाई एक्ज्याक्टली थाहा थिएन।
हजुर हजुर
ट्राई गर्नु चाहिँ कति थरीको काम ट्राई गरेको थियो, तर कुनैमा चाहिँ मेरो ऊ भएन कि मन गएन, यो चाहिँ मेरो लागि होइन त्यस्तो लाग्यो।
हजुर
अनि पछि यो गर्नु थालेपछि अनि यो चाहिँ मनपर्छ मलाई।
हजुर।
अनि मलाई थाहा भयो कि यो चाहिँ मेरो
यही रहेछ मेरो, मैले गर्ने चाहिँ यही रहेछ भन्ने थाहा पाउनुभयो।
म यसमा इन्जोय गर्छु।
वास्तवमा यो जुन जुन सामग्रीहरू बनाउनुहुन्छ नि, यस्तो डिजाइनिङ गर्ने कुरा मुख्य कुरा हो होइन, बनाउने पनि उति नै कुरा हो, बनाउनु पनि हुन्छ, डिजाइनिङ पनि आफै गर्नुहुन्छ, त्यो कसरी सम्भव हुन्छ भन्ने एउटा मान्छेहरूको जिज्ञासा रहन्छ क्या।
सम्भव भनेको
जस्तो कसरी यस्तो डिजाइन पोसिबल कसरी भयो, यो डिजाइनिङ कसरी गर्नुहुन्छ भन्ने।
ए त्यो हजुर, मलाई पनि कहिले कहिले थाहा हुँदैन।
हो
अनि अब बनाइसकेपछि कस्तो देख्छ होइन, मलाई पनि आइडिया हुँदैन कि।
हो हजुर
अब बस्छु त्यहाँ बस्छु, अब के त के बनाउनु पऱ्यो, काम गर्नु पऱ्यो। अब सोचेर बस्यो भने चाहिँ मेरो दिमाग झन् ऊ हुन्छ कि त्यो पुरै त्यो ऊ नै बन्दैन कि, कामै हुँदैन, सोचेको सोचै हुन्छ।
हजुर हो हो।
बरु बस्यो अनि
केही बनाइरहँदाखेरि यस्तो आकारको बनाउँछु भन्ने।
टुल्स लियो अनि काट्यो, वाया काट्यो, पत्थर ऱ्याप गऱ्यो पहिला, अनि बनाउँदै गएपछि आफै सेप बन्छ।
अब हजुर,
अनि त्यसपछि अब जान्छु, यसो गर्दा राम्रो हुन्छ, यसो गर्दा राम्रो देख्छ, अनि त्यही अनुसार जान्छु।
त्यही अनुसार डिजाइन गर्नु। बढी चाहिँ लेडिज आइटम नै बनाउनु हुँदो रहेछ होइन, जेन्ट्सको लागि चाहिँ त्यति धेरै बनाएको देखिएन। जेन्ट्सको लागि के के बनाउनु भएको छ यहाँ?
जेन्ट्सको लागि त्यस्तै अब पेन्डेन्टहरू छ होइन, त्यो पेन्डेन्टहरू सबै त्यो लेडिज जेन्ट्स दुवैले लाउनु मिल्छ।
हजुर। ए, लेडिज जेन्ट्स दुवैको लागि हो।
हजुर हजुर। अनि औँठीहरू चाहिँ त्यति जेन्ट्सको लागि चाहिँ त्यति छैन।
विशेष यहाँ तपाईँको सामग्री उत्पादन गरेको सामग्री बढीभन्दा बढी कुन चिज बढी बिक्छ?
अब बढी बिक्ने भनेको सानो सानो रिङहरू हो, मैले बनाउने त्यो सानो रिङ बनाउँछु, त्यो सजिलो खालको, त्योहरू एकदम सस्तो पनि हुन्छ अनि चाँडै जान्छ।
हजुर
अनि अरू भनेको यो मेरो यो हो, यो चाहिँ त्यति अब छिटो त जाँदैन, किनभने मैले अलि प्राइस पनि त्यति सस्तोमा चाहिँ मैले बेच्नु भने बनाउनलाई गाह्रो हुन्छ त्यो होइन।
हजुर
अब त्यो एउटा बनाएको एउटा राम्रो बनायो भने चाहिँ त्यो बेचिसकेपछि फेरि अर्को बिस एक्ज्याक्टली सेम बनाउनु सक्दैन मैले।
हजुर
हरेकचोटि बनाउँदाखेरि मेरो सबै अर्कै अर्कै हुन्छ कि, एक बिस गइसकेपछि त्यो बिस त्यही मान्छेसँग मात्र हुन्छ, अरूसँग हुँदैन, अनि फेरि अर्कै बनाउँछु।
हो हजुर। वास्तवमा मानिसहरू रोजगारी भएन, बेरोजगार भइयो भनेर धेरै मान्छे बाहिर जान्छन्, नेपालीहरू विदेशमा खाडी मुलुकमा गएर लेबर गरेका छन्, काम गरेका छन् होइन। तपाईँले यहीँ यस्तो राम्रो काम गर्नुभएको छ, ती विदेश जाने मानिसहरूलाई चाहिँ के भन्नुहुन्छ? गऱ्यो भने यहीँ सम्भव छ भन्ने पनि तपाईँ उदाहरण बन्नु भएको छ, एउटा नमुना, एउटा उदाहरण बन्नु भएको छ तपाईँ।
अब हजुर,
के भन्न चाहनुहुन्छ जो विदेशमा गएर दुःख गरिराख्नु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
अब त्यो हो, फ्यामिलीहरूले चाहिँ आमा बाउले चाहिँ त्यति अब विदेशी नै बच्चा विदेशी नै पठाउँछु, विदेशमा कमाउँछ भन्छ, तर बिचरा उनीहरूले कति त्यहाँ कति दुःख गरेको हुन्छ उनीहरूले देखाएको हुँदैन नि त।
हुँदैन।
अब विदेशमा त गयो भने त्यो हामीले दुःख धेरै गर्नुपर्छ होइन।
हो
एक दिन फ्री भएर बस्यो भने त तपाईँले खानु पऱ्यो, त्यो खानाको माग्नुपर्छ।
हो हो।
अब हाम्रो यहाँ त्यस्तो त छैन नि त। यहाँ त एटलिस्ट तपाईँले के गर्यो भने शान्त छ कि। अनि मलाई चाहिँ त्यस्तो लाग्दैन कि विदेश गएर म कमाउँछु भनेर, त्यस्तो लाग्दैन कि म यहाँ बसेरै के गर्न सक्छु। त्यही हो। अब विदेश
जस्तो यो व्यवसाय गर्न चाहने मान्छेहरूको लागि कतिको चुनौती छ, कतिको अप्ठ्यारो छ दिदी भन्नु त?
अप्ठ्यारो कस्तोमा
जस्तो निमा दिदीले यो जसरी चलाउनु भएको छ होइन, यो बजारको समस्या होइन, बिक्री वितरणको पनि समस्या हुन्छ, कतिको समस्या छ। अब यसको बनाउनका लागि चाहिने सामग्रीहरू कतिको सजिलै पाइन्छ, सामान पाउन कतिको गाह्रो छ?
सामान पाउनुलाई अब त्यस्तो गाह्रो छैन।
हजुर
मेरो अब मलाई के चाहिएको छ भने म साथीहरूलाई मेसेज पठाउँछु होइन, बाहिर भएको साथीहरूलाई, अनि उनीहरू आउँदाखेरि लिएर आउँछ।
हजुर,
अलिअलि म अब धेरै भने होलसेल लिने पनि होइन, पसल सानो छ, त्यही 3-4 पिस 3-4 पिस लिन्छु अनि आफ्नै युज गर्नु ल। अनि तारहरू भयो, तार चाहिँ पाटनमा जान्छु लिन्छु, त्यहाँ जति पनि पाउँछ। त्यस्तो गाह्रो छैन, त्यस्तो गाह्रो छैन।
त्यस्तो गाह्रो छैन। अलिकति यो व्यावसायिक कुरालाई रोकेर अलिकति अरू कुरा गरौँ।
हजुर
जसो पुगुको मम्मी भनेर अहिले यो व्यवसायले भन्दा पनि पुगुको मम्मी भनेर अलिक बढी चर्चामा तपाईँ आउनु भएको छ, किनभने पुगु पनि एउटा राम्रो चर्चामा आउनु भएको छ।
हजुर।
विभिन्न सञ्चार माध्यममा विभिन्न एक्टिभिटिजहरू, क्रिएटिभ कामहरू गरेर उहाँ चर्चामा हुनुहुन्छ होइन। पछिल्लो समय तपाईँ पनि छोरीका साथमा पनि मिडियामा देखिनु भएको थियो, एक दुईवटा मिडियामा। छोरी आमा टाढा टाढा भएको पनि धेरै दर्शकहरूलाई थाहा थिएन, पछि मात्रै थाहा भयो।
हजुर।
अलिकति बताइदिनु न, किन अलिकति अलग हुनुपर्ने स्थिति आयो तपाईँहरूको भन्ने अलिकति बताइ।
त्यस्तो हामी टाढा भनेर त्यस्तो टाढा छैन होइन। म यहाँ नेपालमा बस्ने कारण एउटा त पुगु नै हो होइन। मैले पुगु यहाँ छ भनेर यहाँ बसेको, नत्र त म यहाँ बस्ने ऊ पनि थिएन, म जान्थेँ होला पहिले नै। अब पुगु यहाँ भएर त्यही भएर म यहाँ बसेको। अब यहाँ नजिकै छ। अब पहिला यहाँ अब यहाँ सरेको त भर्खर 1 वर्ष भयो। अनि त्योभन्दा अगाडि चाहिँ काठमाडौँमै बस्थेँ, काठमाडौँमै बसेको 14 वर्ष। अब काठमाडौँमा बस्दाखेरि त त्यहाँ नजिकै हुन्छ, ऊ स्कुलमै हुन्छ धेरै त, अनि छुट्टी हुने बेला मात्र आउँछ फर्केर, अनि स्कुलमा चाहिँ भेट्न जान्छु।
होइन, छोरीको त्यत्रो सबै आमाहरूलाई छोरीको छोराछोरीको माया त हुन्छ नै, छोरीको मायाले गर्दा म कहीँ जान सकिनँ भनेर तपाईँले भन्दै गर्दा चेतनजीसँग चाहिँ किन अलग हुनुभयो?
हजुर।
आखिर चेतनजीले पनि छोरीलाई उति नै माया गर्नुहुँदो रहेछ, हजुरले पनि उति नै माया गर्नुहुन्छ, तर तपाईँहरू सँगै नबसिदिँदाखेरि अझै अलि नरमाइलो भयो। सँगै बसिदिनु भएको भए त अझै रमाइलो हुन्थ्यो होला परिवार।
अब त्यो त हुन्थ्यो होला राम्रो भयो भने त होइन, अब राम्रो भएन अनि त्यो हो, राम्रो भएन अनि छुट्यो।
तर फेरि छुट्टी पनि चेतनजी बेला बेला आउनु हुँदो रहेछ तपाईँलाई भेट्न।
अहिले त साथी त्यस्तै हो, मलाई त्यस्तो ऊ लाग्दैन कि हामी टाढा छु भनेर, त्यस्तो लाग्दैन। अब हामी रिलेसनसिप हस्बेन्ड वाइफ नहोला होइन, साथी त भन्न सक्छ नि त।
अहिले साथीको रूपमा हेर्नुहुन्छ।
हजुर।
अनि छोरीले चाहिँ होइन मम्मी अब सँगै बसौँ, यस्तो नगर्नु भनेर कहिले तपाईँलाई भनेकी छैन?
भन्दैन, कहिले भन्दैन। उसलाई अब थाहा छ कि हामी दुईजना सँगै हुँदैन भनेर होइन।
हजुर।
अब उसलाई थाहा छ हामी अब सँगै नभयो भने जस राम्रोसित बोल्छ दुईजना होइन। अनि त्यही हो, उसलाई पनि खुसी लाग्छ, उसलाई पनि दुईजनाबाट माया भइरहेछ होइन।
अब सुरुमा कसरी जोडिनु भएको थियो चेतनजीसँग, तपाईँको प्रेम कसरी बसेको थियो?
अब सुरुमा त त्यो हाम्रो उता टिबेटमै भेटेको, अनि पछि पुगु प्रेग्नेन्ट भएपछि यता आएको, उतै भेटेको।
हजुर।
त्यहाँ काम गर्थेँ म, अनि ऊ त्यहाँ म्युजिक बजाउन आएको थियो, अनि त्यहाँ भेटेको।
अनि नेपाल चाहिँ उहाँ सँगै आउनुभयो,
हजुर।
छुटेर अलग भएर बसेको कति समय भयो?
भयो होला 10 वर्ष जस्तै।
10 वर्ष।
हजुर
जस्तो सम्बन्ध विच्छेद नै गर्नुभयो, टोटल्ली सम्बन्ध विच्छेद भयो।
हजुर हजुर।
हाम्रो नेपाली समाजमा श्रीमान श्रीमती छुट्टिएर बस्दा श्रीमतीका लागि, श्रीमतीको भविष्यका लागि श्रीमानले भए अनुसारको जाय जेठा श्रीमतीलाई पनि अंश दिने चलन कानुन छ। त्यस्तो केही पाउनुभयो तपाईँले?
त्यो सोधेको थियो, त्यो लयरले सोधेको थियो त्यतिखेर, तर मैले चाहिँ मलाई चाहिँदैन त्यस्तो।
अँ
अब ऊ बिचरा उसँग पनि छैन होइन, नभएको मान्छेसँग के माग्ने, अनि छैन, मागेको थिएन,
अँ माग्नु भएन त्यतिखेर, थिएन।
के मागेको थिएन। अब के अब छ होला उसको बाबाको जग्गाहरू छ होइन, अब बाउको त बाउ भयो नि त, अनि त्यो माग्ने कुरो पनि मैले त्यस्तो सोचेको थिइनँ, मागिनँ।
हजुर। जस्तो एक्लो सङ्घर्ष त झन् गाह्रो भयो होला नि त सुरुका दिनमा त, एक्लै भएर सङ्घर्ष गर्ने कुरा।
गाह्रो भएको थियो, गाह्रो त अब मान्छे कहिले कहिले त गाह्रै हुनुपर्छ होइन, गाह्रो नभए सिक्दैन, दुःख त गर्नुपर्छ अलिअलि, त्यो गाह्रै भएको थियो। अहिले चाहिँ ठिकै छ, अहिले म खुसी छु।
बुवा आमा हजुरको, तपाईँको बुबा आमा चाहिँ कता हुनुहुन्छ?
बुवा आमा छैन, बुवा आमा म सानो हुँदै बितेको।
बुवा आमा हुनुहुन्न, बितेको। दाजुभाइ दिदीबहिनी
दाजुभाइ छ, दुईजना दाइ छ, दुईजना दिदी छ, दुईजना भाइ छ।
तिब्बततिरै हुनुहुन्छ?
हजुर।
माइतीतिर जानुभएको कति भयो, नजानुभएको, जाने आउने के छ?
गयो 6 वर्ष अगाडि गयो, त्यहाँ 6 महिना बस्यो अनि फर्केर आयो फेरि।
हजुर, फेरि फर्केर आउनुभयो। अब यो व्यवसाय गर्दै हुनुहुन्छ, एक्लो एक्लो सङ्घर्ष, एक्लो दुःख गर्नु भनेको निकै चुनौतीपूर्ण कुरा हो। त्यसमा पनि हाम्रो समाजमा छोरी मान्छेलाई एक्लो सङ्घर्ष गर्न धेरै कठिन कुरा हो।
हजुर हजुर
तर तपाईँले पुरै डटेर आफ्नो यो उद्योग व्यवसाय चलाउनु भएको छ।
हजुर हजुर।
यसमा कति लगानी गर्नुभयो, इन्भेस्ट कति गर्नुभएको थियो सुरुमा यो सुरु गर्दा?
लगानी त अब त्यति छैन, म लगानी भनेको यसमा अलिकति यो ऱ्याकमा छ, अनि पत्थरहरू त अब पहिल्यैदेखि मैले सानो सानो मेरो कलेक्सनै थियो, 2-3 बिस अब कसो साथीले दिएको, पहिला त पसल थिएन नि त, तर मसँग कलेक्सनहरू थियो कि पत्थरहरू, अब त्योहरू सबै यहाँ निकाल्यो यहाँ राख्थ्यो, अनि त्यो हो अब मेन जाने भनेको यसमा।
हजुर। हजुर हजुर
अनि यो ऱ्याक बनाउनु त अरू यस्तो पछि योहरू चाहिँ ऊ साथी मेरो फरेनर साथीहरू छ कि, अनि उनीहरू यहाँ हुँदाखेरि उनीहरू त अब यहाँ पनि यत्तिकै बस्छ, अनि ल निमा हामी तिम्रो पसलमा यो बनाउँछु यो बनाइदिन्छु भन्छ, उनीहरूले बनाइदिन्छ।
हजुर हजुर।
अनि त्यो
ए, साथीहरूले सहयोग गर्नुभयो।
हजुर साथीहरूले उ गरेर बनाएको।
अहिले यो जुन सामग्रीहरूको बेचेर जुन खालको व्यवसाय चलाइराख्नु भएको छ नि, यसको वार्षिक कति बेच्नुहुन्छ वर्षमा, अथवा एउटा हिसाब टेन्ट निस्केला, कति आम्दानी गर्दै हुनुहुन्छ होइन, कतिको चल्छ पसल भनौँ न?
अब यो भर्खर त यो फर्स्ट सिजन हो, अस्तिको फर्स्ट सिजन हो होइन, अस्ति वर्ष जुनमा खोलेको, अनि भर्खर त 1 वर्ष भयो। अनि जुनमा भएपछि, जुनमा भनेपछि खोल्ने बित्तिकै पछि अफ सिजन भयो होइन, अनि त्यसपछि योपालि चाहिँ फर्स्ट सिजन हो, त्यति जस उठायो त्यो खर्च चाहिँ उठायो, यताउता खर्च गरेको चाहिँ अलिअलि हजुर भाडा साडा दिने।
हजुर। ठिक हो। अब भर्खर बजार एक वर्ष भनेको छोटो समय नै हो।
हजुर हजुर
अब बिस्तारै बढ्दै जाला भन्ने, व्यवसायको त त्यही हो, गर्दै गएपछि बढ्दै जाला भन्ने आशा हुन्छ।
हजुर त्यही हो।
अनि पुगुसँग भेट कहिले गर्नुभएको थियो पछिल्लोचोटि?
पुगुसँग भेटेको थियो अस्ति म श्रीलङ्का गएको थियो, श्रीलङ्काबाट फर्केर आउँदाखेरि पुगुले भेट्यो, 1 महिना बसेको थिएँ म त्यहाँ।
हजुर
अनि त्यसपछि फर्केर आउँदा पुगुले भेटेको थियो, अनि त्यसपछि चाहिँ अस्ति यहाँ आउँदा भेट्यो, 1 महिना 2 महिना त्यस्तो पछि फेरि।
हजुर। जस्तो छोरी त ऊ नआउँदा तपाईँ पनि जानुहुन्छ भेट्न?
अँ जान्छु, अरू बेला त जान्छु, चाँडै नै जान्छु।
हजुर। अब कहिले आउँछन् नानी, एक्जामहरू हुँदै सकिएर आउने त्यस्तो कुरा?
अब हिजो भर्खर फोन गरेको थियो, अनि म काठमाडौँ जानु पनि छ, तर अहिले अफ सिजन छ, त्यति मलाई ऊ पनि छैन कि हतार पनि छैन, त्यही भएर यत्तिकै बसिरहेको।
हजुर हजुर। अनि चेतनजीले चाहिँ के भन्नुहुन्छ, अब त्यहाँ व्यवसाय गरेर मैले गर्नुपर्ने सपोर्ट गर्छु भन्ने यस्तो उस्तो केही भन्नुभएको छैन अहिले पछिल्लो समय?
अँ छैन, त्यो त छैन, त्यो अब उसलाई थाहा छ मैले गर्छु भनेर, म आफै गर्छु भनेर।
के भन्नुहुन्न? तपाईँ स्ट्रङ हुनुहुन्छ, आफै गर्नुहुन्छ भन्ने थाहा छ, थाहा भएर हो।
हजुर हजुर हजुर
अनि छोरीले चाहिँ होइन मम्मी अब म सँगै बस्छु, तपाईँसँगै बस्छु भन्ने त्यस्तो कुरा गरिनन्?
भन्छ बिचरा, कहिले कहिले त म स्कुलमा बस्नु मन लाग्दैन भन्छ होइन।
ऊ बोर्डर्समा बस्छन् होस्टलमा?
अँ होस्टेलमा बसेको थियो, तर अब त्यो हामीसँग बस्यो भने अब ऊ मोबाइल चलाएर बस्छ, अनि मलाई त्यति मन पर्दैन।
हजुर
अब बच्चा मोबाइल धेरै चलाएपछि आँखाको लागि पनि राम्रो हुँदैन।
हजुर हजुर।
अनि म पसलमा हुन्छु, ऊ त्यही साथी हुँदैन, मोबाइल चलाएर बसेपछि त काम छैन।
ए
बरु होस्टेलमा मोबाइल चलाउनु पाउँदैन, उसको हेल्थको लागि पनि राम्रो हुन्छ भनेर अनि त्यहाँ राखिदिएको मैले।
अँ उसको हेल्थको लागि राम्रो होस् भनेर त्यहाँ राख्नु।
हजुर त्यही अब स्कुलमा त मोबाइल चलाउनु पाउँदैन, अब अलिक दुःख चाहिँ दुःख होला आमा बाउको, तर उसको आफ्नो लागि चाहिँ पछि राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर। उसको स्कुलमा पुग्नु भएको छ?
स्कुल त सबैमा पुगेको छु।
स्कुल गइराख्नुहुन्छ बेला बेला?
जान्छु, जहिले पनि जान्छु, हेर्नु जान्छु।
उसको पढाइ चाहिँ कस्तो छ तपाईँले देख्दाखेरि, तपाईँको नजरमा कस्तो छ पढाइ?
पढाइ मैले त त्यो हेर्नु पनि जान्दिनँ होइन।
हजुर
एक्जाम दिएको बेला चाहिँ यति भयो भन्छ। फर्स्टमा त्यो ज्ञानोदयमा हुँदाखेरि राम्रै दिएको थियो होइन, जस राम्रै दिन्छ।
हजुर।
अनि टिचरहरूले अर्को पारा चाहिँ अलिक कमजोर भएको थियो ऊ, किनभने त्यो म्युजिकतिर ध्यान दियो अरे, अनि पढाइतिर चाहिँ त्यति भएन होला। अनि त्यही भएर टिचरहरूले ल पुगु मलाई बोलाएको थियो होइन। अनि मैले त के, मलाई अलिक डर पनि लाग्यो, ल पुगु के भने मलाई के भन्न आउँदैन त, के भने भने म त उसलाई सोध्छु कि गाली गऱ्यो भने के भन्यो भने, त्यसो मलाई गाली गरे त्यस्तो गर्नु तपाईँले अनि हुन्छ अरे।
हजुर।
अनि हुन्छ भनेर हामी दुईजना पहिला अगाडि कुरा गरेर जान्छु क्या।
अगाडि पहिला नि पुगीसँग कुरा गरेर जानुहुन्छ। ठिकै हो, बच्चालाई बुवा बाबा मम्मीसँगै भए हुन्थ्यो भन्ने त सबैलाई लाग्छ नै होइन।
हजुर।
अब भविष्यमा पुगुलाई के बनाउने लक्ष्य छ, के बनोस् भन्ने लक्ष्य छ तपाईँको? एउटा लक्ष्य हुन्छ नि बुबा आमाको, छोरीलाई यो बनाउँछु भन्ने एउटा लक्ष्य हुन्छ
अब त्यो आजको आमा बाउले छोरालाई छोरीले यो बनाउँछु भनेर भन्छ होइन, अब त्यो त बच्चाको इच्छा हो।
हो,
हाम्रो सबै मान्छे आफ्नै इच्छा हो। हामी जन्माइलिएको भनेको आफ्नै आफ्नै इच्छा के गर्न जानेबाट जन्म, त्यो मान्छेको इच्छा, आमा बाउले माया दिन सक्छ, तर उनीहरूले सोचेको त्यस्तो त बच्चाले दिन त ऊ सही त्यस्तै लागेन मलाई।
भनेको बच्चालाई नै उसको डिसिजन गर्न दिनुपर्छ।
अब उसले इन्ट्रेस्ट काम गर्ला होइन, त्यो सक्सेस होला, तर उसको लाइफमा ह्याप्पी नहुन सक्छ कि, किनभने उसको चाहिएको कुरा त होइन नि त, आमा बाउले चाहेको कुरा उसले चाहेको कुरा होइन।
हजुर।
अनि त्यसले गर्दा मैले चाहिँ त्यस्तो पुगुले तिमी यो बन्नुपर्छ त्यो बन्नुपर्छ भनेर के भन्दैन, बरु उसलाई सोध्छु तिमीलाई के भन्नु मन लाग्छ भनेर, अनि उसले ये भन म म्युजिक बनाउँछु भन्छ।
उसको म्युजिकमा रुचि छ।
हजुर। अनि त्यही भनेपछि मलाई पनि खुसी लाग्छ, अनि ट्राई गर्छु मलाई पनि उसले गर भन्छ।
जस्तो पुगुलाई पढाउने बढाउने कुरामा होइन, अब तपाईँहरू अलग अलग भइसकेपछि बाबाले मम्मीले कसले गर्ने कसले हेर्ने भन्ने कुरा हुन्छ होइन, कसरी मिलाउनु भएको छ त्यो कुरा चाहिँ?
हजुर। कस्तो?
जस्तो पुगुको पढाइको लागि फ्युचरको लागि कसले कति भूमिका खेल्ने भन्ने कुरा हुन्छ, बाबा मम्मी अलग अलग बसेपछि अलिकति।
हजुर। ए पढेको, हजुर, पढेको लागि त अब मामीहरूले नै गरिरहेको थियो होइन।
हजुर,
अनि किनभने मेरो त अब पहिला हामीले छुट्दाखेरि मैले उसले भनेको त बरु तिमी पुगुले हेर होइन, पुगुको एजुकेसन चाहिँ तिमीले हेर, अनि मलाई चाहिँ केही चाहिँदैन भनेको।
त्यो भन्नुभएको थियो।
हजुर, त्यो भनेको थियो। अनि त्यही भएर अब पढाइ चाहिँ अब उनीहरूलाई पनि थाहा छ, मसँग पनि त्यतिखेर दिन सकेन होइन, सानो पनि छैन, अनि उनीहरूले दिन्थ्यो। अब अहिले त चेतनले दिन्छ होला नि, जस अब पढाइ उनीहरूले दिन्छ, तर उसले यताउता सपिङ गर्ने कहिले बेला चाहिँ मैले गर्छु।
हो, ठिक हो। जो तपाईँले पनि केही लिनु भएन छोरीको लागि, छोरी पढाऊ त्यही खर्चले भन्नुभयो होइन, त्यो एउटा
हजुर हजुर हजुर। पढाइको खर्च चाहिँ मैले खास त्यति अब कहिले कहिले अलिअलि उनीहरूले उसले पुगेन भने चाहिँ म गर्छु होइन, नत्र त्यति मैले उसले गर भन्छु म।
हो, ठिक हो, ठिक हो, ठिक हो।
हजुर
दायित्व पनि अलिकति बाबुले नै हो गर्ने होइन, गार्जेनसिप उसले लिनुपर्ने दायित्व पनि हो, उहाँले गरिराख्नु पनि भएको छ।
हजुर हजुर।
अब जस्तो छुट्टिँदाखेरि नानी कति वर्षको थिइन्, पुगु कति वर्षको थिइन् तपाईँहरू छुट्टिँदा?
पुगु 4 वर्ष थियो होला।
4 वर्षको थियो।
हजुर, पुगु 4 वर्ष थियो त्यति, 4 वर्ष थियो होला।
4 वर्ष।
हजुर।
उता चेतनको घरतिर चाहिँ तपाईँ कतिको जानुभयो? बुबा आमा सासु ससुरा भन्छन् नि,
अब घर भनेको उनीहरू घर त रियल घर त कता मलाई थाहा छैन, अँ थाहा छैन।
अहिले पनि थाहा छैन? हजुर
तर काठमाडौँमा चाहिँ बस्थ्यो होइन उहाँहरू, त्यहाँ हामी सँगै पनि बसेको थियो उनीहरू जानेभन्दा अगाडि।
हजुर हजुर हजुर।
त्यहाँ अरू त रियल घर त गएको छैन,
तपाईँको माइतीमा चाहिँ चेतनजी पुग्नु भएको छ?
छैन, थाहा छैन। उसले कोही मेरो फ्यामिली कोही देखाए पनि छैन, देखाए पनि छैन।
माइतीमा पनि पुगेको छैन? ए, तपाईँले पनि उसको देख्नु भएको छैन?
उहाँको त देखेँ, उसको त देखिसक्यो सबै बहिनीहरू भेटिसक्यो, दुईजना बहिनी छ, दाइ छ, अनि मामी छ, दिदी सबैले भेटिसक्यो।
ए, चेतनको चाहिँ उसको परिवार जस्तो चेतनसँग तपाईँ छुट्टिएपछि अरू दाईहरू बहिनीहरूसँग तपाईँको फोन सम्पर्क कुराकानी कतिको हुन्छ?
हुन्छ, कहिले कहिले फोन गर्छ, के अरे मेसेजमा कुरो गर्छ होइन। अब अहिले चाहिँ अलिअलि कम भएको छ, चेतन बिहा गरेदेखि चाहिँ त्यति गर्दैन मलाई, अनि पहिला त हुन्छ,
ए
तर म चाहिँ कहिले कहिले कुरो गर्छु, गर्नु मन लाग्यो भने मात्रै।
तपाईँले चाहिँ अब त्यसरी अलग भएर आएपछि अर्को विवाह गर्ने सोच्नु भएन?
अब सोच्यो भने त गरेको थियो, मैले गरेको थियो, तर अहिले छैन, अहिले म एक्लै हो।
अहिले सिङ्गल हुनुभयो, त्यहाँ पनि छोडिदिनु भयो फेरि?
हजुर छैन। अँ त्यो छोड, त्यो पनि मिलेन।
नेपाली मान्छेहरूसँग मान्छे ए ए फरेनर हो, उसँग गर्नुभएको थियो, फेरि त्यो दिगो भएन।
नेपाली होइन, नेपाली भने ऊ फरेनर हो होइन। हजुर हजुर, उसँग पनि त्यही हो। अब गर्ने भनेको म उसको ठाउँमा बस्नु सकिनँ, मलाई यहाँ बस्नु मनपर्छ। अनि त्यही भएर अब पुगो अहिले त्यति अब ठुलो भने त्यो ठुलो भर्खर त 14 वर्षको हो होइन, अनि म पुगु नजिकै बस्नु मनपर्छ, अनि त्यही भएर नभएको।
ए उसले चाहिँ बाहिरै जाउँ भनेको थियो,
उसले चाहिँ अब उसको फ्यामिलीसँग बस्छ उता भन्छ, अनि अब उता बसेपछि फेरि म यहाँ पुगु धेरै टाढा हुन्छ।
तपाईँले चाहिँ पुगुसँग टाढा हुन्छु भनेर तपाईँ जानु भएन। धेरै पुगुको कारणले अहिले चर्चामा पनि हुनुहुन्छ होइन, पुगुको प्रतिभा, उसको मेहनत, उसको मिडियाको चर्चाले गर्दा पुगुको ममु भनेर मम्मी भनेर पनि तपाईँ पनि चर्चामा हुनुहुन्छ। के भन्न चाहनुहुन्छ आम तपाईँलाई हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
खै के भनौँ अब।
पुगुलाई के भन्न चाहनुहुन्छ यहाँबाट?
अब पुगुलाई त त्यही हो, पुगुलाई राम्रोसँग राम्रो मान्छे होस् होइन, हो राम्रो मान्छे हुनु, ज्ञानी हुनु, मेहनत गर्छ उसले होइन।
हजुर
अनि त्यही उसले पनि भन्छ सानो बेला म ठुलो भएपछि तपाईँ काम गर्नु पर्दैन भन्छ होइन। सानो बेला नै त्यस्तै ऊ छ,
हजुर हजुर हजुर।
जस विश्वास लाग्छ उसलाई।
ठुलो भएपछि म मम्मीको केयर गर्छु, मम्मीलाई हेर्छु भन्ने, मम्मीलाई सपोर्ट गर्छु भन्ने उसको।
जस त्यो सानो बेला त्यस्तो गर्थ्यो उसको सानो बेलादेखि कहिले कहिले बेच्न जाँदाखेरि एकचोटि बेच्न गएको थियो, मेरो त्यो ज्याकेट यता च्यात्तेको थियो कि, अनि तपाईँको ज्याकेट च्यात्तेछ भनेको थियो कि, मलाई थाहा छ के भन्दैन भनेको।
ओहो, पहिला सानैदेखि।
अनि अर्कोबाट जाँदाखेरि त्यो कोइन यत्रो कोइन बोकेर राखेर चाहिँ त्यो टिका लागेको कोइनहरू, अनि मामी मसँग पैसा धेरै छ अरे, अनि मैले अनि खोइ त के गर्ने भनेको, हामी तपाईँले म राम्रो ज्याकेट किनिदिन्छु है यत्रो कोइन ल्याएर।
हजुर हजुर। लिएर तपाईँको ज्याकेट च्यातेको देखेर
त्यो पछि जाँदाखेरि उसले त्यो कोइन कलेक्ट गरेर राख्यो कि।
बिचरा मम्मीको त्यो ज्याकेट यो भयो भनेर एकदम सिरियस भनेको धेरै मम्मीको माया त त्यसै भइहाल्छ, तर ज्ञान विवेकले पनि उनी त्यति सेन्सिटिभ छन् बच्चा होइन।
हजुर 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 हजुर।
त्यो छ तपाईँको सन्देश त्यो छ। अनि चेतनलाई चाहिँ के भन्न चाहनुहुन्छ?
चेतनले पनि त्यो हो, अब काम गर्छ अहिले त होइन, मान्छे चेन्ज भएको छ, खुसी लाग्छ।
हजुर।
अनि सकिन्जेलसम्म रक्सी नखाने होइन, खाना राम्रोसित खाने, त्यो आफूले केयर गर्ने।
उहाँको रक्सी खाने बानी थियो पहिला?
अब पहिला थियो, अहिले त छोड्यो भन्छ, त्यो थाहा छैन, खुसी लाग्छ छोडेछ भनेर। पहिला चाहिँ अलिअलि खान्थ्यो।
Thank you, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
Thank you.
हस्।